नमस्कार, म रमन बन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दुधकोशी खबरको विभिन्न माध्यमबाट अनलाइन दुधकोशी खबरको फेसबुक पेज सँगसँगै युट्युब च्यानलबाट पनि एकसाथ हेर्दै हुनुहुन्छ। हामी यति बेला सोलुखुम्बुको जुन बेसी, जुन चाहिँ यो एउटा चाहिँ बजार जस्तो एउटा चाहिँ जुन बेसी गाउँ छ, तपाईँ सल्लेरी सदरमुकाम सोलुखुम्बुको सदरमुकामबाट करिब करिब सवारी साधनमा 1 घन्टा 45 मिनटको यात्रामा तपाईँ यहाँ आइपुग्न सक्नुहुनेछ। सवारी साधन आउनलाई सहज बाटो छ। सँगसँगै यहाँ आउँदै गर्दाखेरि आज हामीले यात्रा सुटिङ भएको घर, विशेष गरी यहाँ काजी शेर्पा दाईको घरमा रहँदै गर्दाखेरि यात्राको विषयमा कुराकानी गऱ्यौँ, यो फिल्मको विषयमा। र अहिले हामी यहाँ कुरा बुझ्दै जाँदाखेरि जुन चाहिँ एडमण्ड हिलारी, यहाँहरूले सुन्नुभएको नाम, पढ्नुभएको नाम, देख्नुभएको नाम होइन, उहाँको तस्बिरहरू पनि देख्नुभएको छ। यही विषयमा उहाँसँग हामी कुराकानी गर्दैछौँ र उहाँ बस्नुभएको यो कोठामा नै उहाँ विगतमा उहाँ चाहिँ जीवित रहँदाखेरि जुन चाहिँ सोलुखुम्बुको लागि कति धेरै योगदान गर्नुभएको थियो उहाँले, सँगसँगै अहिले नेपालकै लागि पनि उहाँको महत्त्वपूर्ण योगदान छ। र सँगसँगै उहाँ जुनबेसीमा रहँदै गर्दाखेरि काजी शेर्पा दाईले भन्नुभएको छ यही कोठामा बस्नुभएको थियो। यो यहाँ हामी देख्न सक्छौँ, यही बेडहरू, यहाँनिर चाहिँ यस्तो खालको संरचना पहिल्यैदेखि थियो होइन। यसरी चाहिँ उहाँले यहीँ बास बस्नुभएको कुरा आएको छ।
सर एडमण्ड हिलारी, उहाँको पुरा नाम त अब सर एडमण्ड पाउल हिलारी हो। उहाँ न्युजिल्यान्डको बासिन्दा। अनि 1953 सालमा मे 29मा उहाँले तेन्जिङ नोर्गेसँग चाहिँ हिमाल चढ्नुभएपछि उहाँ धेरै नै के अरे प्रसिद्ध बन्नुभयो। र तेन्जिङ दुईजना हिमाल चढेपछि नै अब यो सोलुखुम्बुको एउटा भाग्य पनि एउटा उदय भयो भन्नुमा कुनै किसिमको अत्युक्ति हुँदैन होला। किनकि अब 1953 सालमा जब उहाँले हिमाल चढ्नुभयो, हिमाल चढेपछि उहाँ शेर्पाहरूसँग अति नै उहाँ अनुगृहित बन्नुभयो। धेरै नै उहाँ के अरे शेर्पाहरूसँग चाहिँ अब के भने धेरै नै अब उहाँको के अरे सङ्गत भयो। र उहाँले चाहिँ अब म के गर्न सक्छु होला, म के अरे शेर्पाको लागि अथवा यो ठाउँको लागि के गर्न सक्छु होला भनेर चाहिँ उहाँले कुनै शेर्पालाई अब त्यति बेला अब शेर्पाहरू धेरै पढेको छैन, कोही पढेकै छैन। अनि उहाँले एउटा क्याम्प फायर हुँदा चाहिँ उहाँले चाहिँ भन्नुभयो, के अरे सोध्नु भएछ क्या एउटा एक्सपिडिसनमा पछि 1953 पछि 1900 कति यस्तै 60तिर चाहिँ उहाँको येटी एक्सपिडिसन के एक्सपिडिसनमा उहाँ आउँदाखेरि चाहिँ अनि उहाँले शेर्पाहरूलाई चाहिँ यस्तो क्याम्प फायर हुँदाखेरि चाहिँ ल मैले के गर्न सक्छु त तिमीहरूको लागि भन्दाखेरि चाहिँ अनिखेर एकजना के अरे शेर्पा जो चाहिँ अलिकति भए पनि बुजुर्ग हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीहरू आँखा छ तर हाम्रो अहिलेसम्म पनि आँखा भएर पनि हामी अन्धो छौँ, हाम्रो नानीहरूको लागि चाहिँ स्कुल बनाइदिनु पर्यो भनेर चाहिँ त्यो प्रसङ्गबाट चाहिँ सुरु भएको कथा हो यो। र एडमण्ड हिलारीले चाहिँ 1961 सालमा भन्नाले 2018 साल हुनुपर्छ त्यो, 1961मा चाहिँ म नेपाली के अरे इङ्ग्लिस डेटमा भन्दैछु, 1961मा उहाँले पहिलो स्कुल उहाँले खुम्जुङमा बनाइदिनु भयो। अनि त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ भनेलाई उहाँबाट ल्याएर सिधै न्युजिल्यान्डमा ल्याएर एलुमिनियमको सम्पूर्ण कुराहरू ल्याएर चाहिँ अनि ठ्याक्कै अनि खुम्जुङमा ल्याएर भारी बोकाएर त्यो ठाउँमा स्कुल के अरे बनाउनु भयो। त्यो चाहिँ एलुमिनियमको स्कुल भनेर भन्छ, एलुमिनियम हट। अनि त्यहाँबाट सुरु भएको स्कुल हो। र साथसाथमा अब त्यहाँ स्कुल सुरु भएपछि अनि सबभन्दा फर्स्टमा 1961मा चाहिँ अनि अब शिक्षकहरू उहाँले ल्याएर चाहिँ त्यसपछि एउटा एकदमै के अरे शिक्षक भन्नाले अब यो ठाउँमा शिक्षक नपाउने, अनि दार्जिलिङबाट उहाँले चाहिँ शिक्षक ल्याएर चाहिँ टेमदोर्जी सर भन्छ, उहाँ चाहिँ फर्स्ट टिचर भएर आएको माथि छ। त्यति बेला यो सोलुखुम्बुमा कहीँ स्कुलै छैन, स्कुल नभएको ठाउँ हो। अनि त्यति बेला छैन भन्दा सलिलीमा एउटा सानो एउटा के अरे स्कुल थियो रहेछ त्यहाँ, अनि त्यो पनि एउटा अव्यवस्थित रूपमा चलिरहेको स्कुल थियो नि त। अनि पछि अब के अरे वैधानिक रूपमा चाहिँ यो माथि स्कुल बनाइसकेपछि त्यसपछि अब जहिले पनि हिलेरी यो बाटो आउने, अब काठमाडौँबाट लामसाङ हुँदै जिरी हुँदै यो बाटो आउँथ्यो। र मान्छेहरूले चाहिँ अब ल स्कुल दिँदो रहेछ, हामी पनि माग्नुपर्छ भनेर चाहिँ हाम्रो जुनबेसीको बासिन्दाहरूले पनि स्कुल मागेको कथाहरू छ। अनि यो स्कुल चाहिँ 2018 सालमा त्यो भयो भने 2020 सालमा चाहिँ हाम्रो यो स्कुल यहाँनिर स्थापना भएको हो। हेर्नुहोस् है, यो मुनि तल विद्यालय छ।
यो यहीँ यो मुनिको भवन जुन सानो विद्यालय छ,
अनि त्यसपछि यो स्कुल भएपछि त्यसपछि अरू नाम्चे बजारमा पनि मान्छेले माग गर्यो, पाङ्बुचेमा माग गर्यो, अनि थामेले माग गर्यो होइन, त्यस्तै किसिमले चौरी खड्काले माग गर्यो, भगान्चेले माग गर्यो, बेनीले माग गर्यो, नुनथलाले माग गर्यो, खरीखोलाले माग गर्यो। अनि त्यो स्कुल हेर्दा हेर्दै अब 2018 सालदेखिको सुरु भएको के अरे विद्यालयहरू चाहिँ अनि 2000 कति मलाई त नेपाली भन्दाखेरि पनि अब 1980, 81, 90 सालसम्ममा कमसेकम पनि हिलरीले यो सोलुखुम्बुभित्र के अरे 60-70वटा स्कुल बनाइसकेको थियो, बुझ्नुभयो। अनि उहाँले बनाइसकेपछि पो अनिखेर श्री 5को सरकार भनौँ न त्यति बेलाको जमानामा, अनि के अरे राजा उसको महेन्द्रको पालामा चाहिँ अनि अब देशभरिको स्कुलहरू एकदम विभिन्न किसिमको के अरे तराईमा अर्कै किसिमको शिक्षा, पहाडमा एक अर्कै किसिमको शिक्षा होइन, काठमाडौँभित्र सहरमा अर्कै किसिमको शिक्षा थियो। त्यसलाई चाहिँ एकीकरण गर्न लागि चाहिँ 2031 सालमा चाहिँ, वास्तवमा त्यो 2028 सालमा चाहिँ नयाँ शिक्षा योजना लागू भएको, बुझ्नुभयो। नयाँ शिक्षा योजना लागू भएपछि अनि 4 वर्षको चरणबद्ध रूपमा चाहिँ 2031 सालमा चाहिँ हाम्रो यहाँनिर नयाँ शिक्षा योजना लागू भएको। त्यति बेलाको मेरो अब बस चाहिँ हिलरी हो। अनि मैले 2020 सालदेखि लिएर 30 सालसम्म मैले उसको अन्डरमा काम गरेँ। अनि त्यहाँबाट चाहिँ 31 सालमा जब यो स्कुल चाहिँ सरकारी स्कुल भयो, सरकारले लियो, अनि हाम्रो विद्यालय पनि निमामीमै रेकग्नाइज भएर चाहिँ त्यसपछिदेखि चाहिँ म हेडमास्टर भएर काम गरेको हो। अनि बिस्तारसँग यसलाई चाहिँ मैले चाहिँ अनि हाई स्कुलको लागि मैले प्रयास गरेँ। 2085 सालमा चाहिँ यो हाई स्कुल भयो, 1985मा हाई स्कुल भएको यो, ए सरी 1983मा हाई स्कुल भएको यो, र अहिलेसम्म यो हाई स्कुल नै छ। र यस्तो प्रकारले अनि हिलरी चाहिँ जहिले पनि अब सरकारले जिम्मा लिए पनि यो विद्यालयको के अरे हरेक उसको लागि चाहिँ सोलुखुम्बुभरिको स्कुलको केटाकेटीहरूलाई कापी दिने, कलम दिने, अनि विद्या के अरे शिक्षक शैक्षिक सामग्रीहरू ल्याइदिने होइन, गेम्सका सामानहरू ल्याइदिने, टिचरहरूलाई अलि थप मात्रामा चाहिँ सहुलियत दिएर चाहिँ तलब दिने आदि कुराले गर्दा हिलरी स्कुल सबै ठाउँमा एकदम राम्रो भएर गएको थियो।
हिलारीको चाहिँ जुन सर एडमण्ड हिलारीको उहाँको जुन ह्याबिट बानी व्यवहारहरू चाहिँ कस्तो थियो? जस्तो उहाँहरूले तपाईँहरूसँग गर्ने अरू केटाकेटीहरूसँग गर्ने बानी व्यवहारहरू कस्तो थियो त?
अब एडमण्ड हिलारी त उहाँ त महान मान्छे हो, उहाँ त अब मानवताको लागि उहाँ त अनि अति नै राम्रो मान्छे, गरिबलाई साह्रै माया गर्ने। अब जुन ठाउँमा स्कुल छैन एकै वचनमा चाहिँ बडा साहब अथवा के अरे अब उनलाई चाहिँ अब मान्छेको यहाँको हाम्रो भाकामा चाहिँ बडा साहब भन्थ्यो, अब किनकि ऊ बडा साहबै भएर आउँथ्यो। त्यसले गर्दा चाहिँ हामीलाई स्कुल चाहियो, हामीलाई स्कुल दिनुहोस् भन्दाखेरि कुन ठाउँ हो, जैतु, ओके भनेर भन्थ्यो। फाप्लु हुन्छ, फाप्लु बनाइदिएको उसले बनाइदिएको होइन। सलिरी हाई स्कुल अब सहर के अरे बजारभित्र थियो, त्यो हाई स्कुल एकदमै घच्चा थियो। अनि पछि गएर तल बनाएको छ हाई स्कुल, अहिले छ कि छैन त्यो 73मा बनाइदिएको हाई स्कुल हो त्यो, त्यो हिलरी बनाइदिएको हो त्यो, बुझ्नुभयो। अनि सबभन्दा फर्स्टमा बनाएको अब खुम्चुङ, त्यसपछि खुन्दी हस्पिटल बनाइदियो। त्यसपछि अब यहाँ पनि हस्पिटल चाहिन्छ भनेर हस्पिटल यहाँनिर फाप्लु हस्पिटल 1975 सालमा बनाइदिएको हो त्यो। त्यो बनाउँदा बनाउँदै आफ्नो श्रीमती र आफ्नो छोरी पनि अब प्लेन क्र्यासबाट काठमाडौँमै मरेर गयो। अब त्यस्तो प्रकारले अब उहाँ त एकदम मानवताको लागि त अति नै मरिमेट्ने मान्छे हो।
हजुर।
अनि सबैको लागि, चाहे त्यो गरिब होस् चाहे धनी होस्, धनीलाई भन्दा पनि सबभन्दा बढी त उसको त गरिबको लागि नै थियो।
हो त्यो
उहाँ चाहिँ क्याम्पिङ गरेर आउने अथवा सुरु सुरुमा त उहाँ पाल टाँगेर आउँथ्यो, पछि पछि त अब पाल टाँग्नु पनि छोडेर, किनकि अब लजहरू सब सब ठाउँमा बनेर आयो। अनि पछिबाट चाहिँ अब मेरै घरमा चाहिँ काजीको घरमा बस्ने भनेर चाहिँ सिधै आउँथ्यो क्या, मेरो घरमा आउँथ्यो।
सम्बन्ध अझै प्रगाढ हुँदै गयो।
प्रकार हुँदै गयो हजुर। अनि अहिले पनि छोरा आउँछ, छोरा छ उसको, के अरे नाति छ, अनि पिटर हिलरी छ।
हजुर हजुर हजुर। उहाँको बसोबास यहीँको रूपमा।
यहीँ रुममा हुन्थ्यो दुवै बुढाबुढी।
हजुर
उहाँको श्रीमतीको नाम चाहिँ के भन्छ भने जुन हिलरी भन्छ, उनीहरू यहीँ बस्थ्यो।
हजुर हजुर हजुर।
एडमण्ड हिलारीले नेपालीहरूले आँखा नदेख्दा पनि उहाँले आँखा देखाइदिनु भयो।
बस हजुर,
उहाँ त्यति महान मान्छे हुनुहुन्छ।
बस
उहाँले धेरैवटा स्कुल, सयौँ दर्जनौँ नभनौँ सयौँ स्कुल बनाइदिनु भयो।
स्कुल बनाउनु भएको छ हजुर।
उहाँलाई त महान व्यक्ति सम्झिनुहुन्छ।
महान व्यक्ति हो, महान व्यक्ति हो।
उहाँ त महान।
ठ्याक्कै कुन रूपमा हेर्नुहुन्छ?
उहाँले त अब जति पनि उसले दिएर गयो, यो जति पनि उनीहरूको उसको आफ्नो कन्ट्रिब्युसन छ, यो स्कुललाई खालि स्कुल मात्रै होइन क्या, उसले हेल्थ पोस्ट बनाइदियो, ब्रिजहरू बनाइदियो, कुन ठाउँमा साँगु छैन त्यो साँगु बनाइदिएको छ। अनि अब लुक्लाको एयरपोर्ट उसले बनाइदिएको हो। एडमण्ड हिलारी त म त मेरो एउटा बस हो। म उसलाई किनकि ऊ चाहिँ अब स्कुलको लागि उसले चाहिँ मैले जे जे भन्यो, जुन जुन कुरो मैले माग गरेँ उसले पुरा गरिदिन्थ्यो। अनि ऊ त मेरो बस पनि हो, मेन्टर पनि हो, साथसाथमा मेरो साथी जस्तो पनि हो। र उसको हरेक कुराहरू मलाई थाहा थियो होइन। अनि अब टाइम टाइममा म उसँग भिजिट पनि जान्थेँ। हामी धेरै धेरै स्कुलमा डुलेको छु, ऊ सँगसँगै गएको छु होइन। अनि उहाँले चाहिँ अब के भन्नेलाई अब कन्ट्रिब्युसन उसको अब एकदम ठुलो छ, देश अब वर्ल्ड वाइड छ क्या त्यहाँनिर। अब उसको के अरे हिमालयन ट्रस्ट भनेको त सानोतिनो संस्था होइन, उनीहरूको अब अमेरिकन हिमालयन ट्रस्ट छ, क्यानाडामा क्यानाडियन हिमालयन ट्रस्ट छ, जर्मनमा जर्मन हिमालयन ट्रस्ट छ होइन, आदि कुराहरू छ नि त। अब तपाईँहरूले भर्खरै मात्रै एडमण्ड हिलारीको परिचय पाउनुभयो होइन। अनि यसमा चाहिँ अब वास्तवमा अब तपाईँहरूले अब हिलारीले गरेको कामहरू त अनि हेर्नुभयो भने त धेरै ठुल्ठुलो कामहरू गरेको छ। अनि उहाँको योगदान चाहिँ यो सोलुखुम्बुलाई चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ गडफादर हो। हामी उनलाई चाहिँ के गर्छौँ भने गडफादर रूपमा लिन्छौँ, बुझ्नुभयो। अनि उसले खालि शेर्पालाई मात्रै हेरेन, मेन त उसको त शेर्पा नै हो उन चाहिँ अघि। अनि शेर्पाको सहायताबाट नै ऊ हिमाल चढेको हो। शेर्पाको लागि सबभन्दा फर्स्टमा चाहिँ अब खुम्जुङ शेर्पा गाउँमा स्कुल बनाइदियो थियो। त्यस्तै प्रकारले अरू अरू त्यो वरिपरि सबै बनाइदियो, हरेक कुरो गरिदियो। तर अहिले पछिबाट यो संस्था चाहिँ यति बृहत भएर गएको छ। साथसाथमा उसले चाहिँ रिड नेपाल भनेर आएको छ। अहिले त पुरा तल जुबुदेखि लिएर नेचा सल्यानदेखि लिएर सबै ठाउँमा चाहिँ रिड नेपालले काम गरिरहेको छ नि। यो सबै हिलारीको then हो।
यो हिमालय।
हजुर, हिमालयन ट्रस्टको then हो। यो हिमालयन ट्रस्टले चाहिँ अब उहाँ चाहिँ अब केही गर्नु अब धेरै धेरै ऊ त्यो बृहत रूपमा काम गर्न नसकेर उसले रिड नेपालको तर्फबाट चाहिँ गइरहेको छ अहिले। अब अहिले यसलाई सम्पूर्ण के अरे हाम्रो सोलुखुम्बुभरि समेटेको छ, साथसाथमा यहाँबाट बाहिर पनि जाँदैछ अहिले।